जमिनसम्म आइसकेको हुँदा र यो खोलाबाट हुन सक्ने क्षति, यो खोला सडकमा आइसकेको छ र यसले मानवीय क्षति पनि हुन सक्छ। त्यसकारणले यो सडकको खोलाको छेउछाउमा सडकमा बसिरहनुभएका सम्पूर्ण आम नागरिकहरूलाई चाहिँ यो खोलाको छेउछाउभन्दा टाढा बसिदिनु हुन अनुरोध गर्दछौँ। कृपया कोही पनि यो खोलाको छेउछाउमा नगइदिनु होला। अहिले खोलाको सतह बढेर उच्च जोखिम बढेको हुँदा यो खोला सडकको छेउछाउमा कोही पनि नागरिकहरू नबसिदिनु हुन अनुरोध गर्दछौँ।
तार छ त्यहाँ, फेरि काट्ला तार। 12 जना।
यहाँ।
जिन्दगीको के छ र?
यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, जहिले लैजा समाचार।
जिन्दगीको।
दर्शकवृन्द, काठमाडौँमा अविरल वर्षाका कारण नदी किनारका बस्तीहरूमा बाढी पसेको छ भने बल्खुको तरकारी बजार समेत जलमग्न बनेको छ।
दर्शकवृन्द, देख्न सक्नुहुन्छ बल्खुको तरकारी बजार फेरि पनि पूर्ण रूपमा डुबेको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ भएको सार्वजनिक शौचालय बिचमा परेको छ।
अहिले फेरि यस्तो बाढी आइसकेको छ। हेर्नुहोस् बल्खु बजारको अवस्था के छ, सबै बगिसकेको छ, फेरि सबै सामान यहाँ बगिरहेको छ, सबजना चाहिँ अल्पत्र भइसकेको छ। यो कति मल्ली यहाँ क्षति भइरहेछ। यो।
यसलाई रोकथाम गर्नुपर्छ, यसलाई घेरचेक गर्नुपर्छ त्यो बागमतीलाई। यहाँ हेर्नु त, यहाँ पुरै यहाँ पसलमा छिरेर यहाँ तपाईँको पुरा यहाँ पसलै बर्बाद भइसकेको छ। यहाँ पुरा पसलको स्थिति खराब भइसकेको छ। घरमा हेर्नु यस्तो पानी आउँछ,
ए के यसमा पानी पस्यो हो? ओहो। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ बागमतीमा र मनोहरामा कत्रो बाढी आयो भनेर यहाँनिर स्थानीयहरू धेरै उपस्थित हुनुहुन्छ, धेरै मानिसहरूले हेरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ धेरै मानिसहरू छाता ओढेर बागमती नदीमा मनोहरा खोलामा कति पानी आएको छ भनेर उहाँहरू हेर्न आउनुभएको छ। एक तपाईँले देख्न सक्नुहुन्छ मनोहरा खोलाको बहाव तपाईँलाई देखाइरहेका छौँ हामीले, देखिरहनु भएको छ। बहाव बढ्दै बढ्दै गइरहेको हामीले दृश्यमा देखिरहेका छौँ। मनोहरा खोलाको बहाव बढिरहेको दृश्य हामीले देखाइरहेका छौँ तपाईँलाई। काठमाडौँका विभिन्न भागहरूमा नदी किनारका करिडोरका बाटोहरू समेत जलमग्न भएका छन्। कति घरहरूमा पानी समेत पसेको छ। काठमाडौँका मनोहरा, बागमती, विष्णुमत लगायत सहायक नदीहरूमा समेत जलसतह धेरै बढेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ बागमती नदी एकदमै उर्लेर आएको छ, बस्तीमा पस्न पस्न लागेको छ। केही ठाउँमा त पसिसकेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो पारीको बस्ती, नदी किनारको बस्तीमा पानी पसिरहेको छ। बागमती नदीको पानी पसिरहेको दृश्य तपाईँले देखाउन सक्छौँ। बागमती नदी यसो हेर्दा यस्तो देखिन्छ, यो त एकदम सप्तकोशी जस्तो ठुलो नदी हामीले देखाइरहेका छौँ। अहिले बागमती नदी एकदमै उर्लेर आएको दृश्य तपाईँले देखाइरहेका छौँ, बस्तीमा पसिरहेको छ। यो त किन यसरी यहाँ सधैँ डुबान हुन्छ, यसलाई के गर्नु सकिन्छ?
अब यसलाई चाहिँ के छ, यो भनेको कहिलेकाहीँ अब भेलबाडी ठुलो पानी आएको बेला आउने चिज हो।
हजुर
तैपनि राज्यले चाहिँ के गर्नुपर्छ भने यसलाई चाहिँ मेसिनरी वाल लाएर जतिसम्म अहिले डुबेको छ नि क्षति भएको त्यो एरिया त्यो लेभलसम्म दुई साइडमा वाल लगाइदियो भने नियन्त्रण हुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर।
8-9 वर्ष भयो।
यो सार्वजनिक शौचालय त प्रयोग गर्ने शौचालय होला
हजुर, यो त प्रयोग गर्ने शौचालय हो, यहाँ त अहिले जान सम्भव भएन।
त्यही त है।
जे भए पनि खोलाको मापदण्ड कहाँसम्म छ त्यसलाई चाहिँ व्यवस्थित गर्यो भने सम्भावना यो चाहिँ घरिघरि यसको सामना गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
हजुर, आज चाहिँ नर्मल आउने भन्दा कति बढी पानी आएर जस्तो देखिन्छ यहाँ हेर्दाखेरि, कहाँसम्म हुन्छ?
नर्मल आउने भन्दा त डबल त्रिपलै आयो नि। नर्मल आउने भनेर त त्यो हजुरको त्यो पोल त्यो देखियो नि जुन बाँस, त्यो बाँसभन्दा अलिक पल्लो छ, त्यहाँ मेसिनरी वालै छ।
हजुर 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 हजुर
अब त्यहाँसम्म पानी आउँथ्यो त्यसको मुनिसम्म, यहाँसम्म आउने भने त यता ठुलै हो, धेरै ठुलो।
हजुर, धेरै ठुलो है।
सब बगिरहेको छ। योभन्दा त यो बाढीभन्दा त पहिलाको बाढीमा एकदम पुरै बजारको 2 बजे राति पानी छिरेको छ, पुरै बजारको सबै सब्जी बगिसकेको छ।
हजुर भनेको
सरकारले हामीहरूको सामान बगेको उसको क्षतिपूर्तिको व्यवस्था गरिदिनुपर्छ। जसको जति काउन्टरमा बगेको छ त्यति हामीहरूलाई क्षतिपूर्ति दिनुपर्ने आउनु पर्यो नि त। पहिले 3 तहको सरकार भइसकेको छ भने त सबै जानकारी हुनुपर्छ त, लिस्ट बनाएर त काउन्टर काउन्टरमा आएर त्यो दिनु पर्यो नि क्षतिपूर्ति।
पक्कै पनि हो।
हामी राजको ट्याक्स तिरिरहेछ, कर तिरिरहेछ, खोइ हामी क्षतिपूर्ति पाएको त।
अनि यो खोलो मिचेर त अनि यस्तो रोड बनाइदिएर त अनि मान्छेको त्यस्तो बिगार्ने गराइदिनु हुन्छ त?
हजुर, ओहो। अनि के
हाम्रो बच्चाहरूको बिजोग भयो हेर्नु त।
अब यो के गर्नु पर्यो, कसरी समाधान हुन्छ यो?
अब यो त अब राज्यले गर्नु पर्यो नि त राम्रोसँगले, कसरी हुन्छ त अब समाधान त राज्यले चाहिँ गर्नु परेन, हामीले के गर्ने?
भनेपछि खोलालाई खोलै बनाउनु पर्यो।
खोलालाई खोलै बनाउनु पर्छ भाइ। यस्तो गरेर अनि यो के बिजोग गर्नु त मान्छे मर्नु भयो।
त्यही त। तपाईँ अहिले त्यसै बच्चा लिन जान लाग्नु भयो?
बच्चालाई लिन जान लागेको म स्कुलमा।
ओहो, बच्चालाई के भयो होला, यत्रो भल बगिरहेछ भनेर आत्तिनु भएको छ तपाईँ।
यत्रो बगिरहेको छ, नाति पनि नातिनी पनि छन्, दुइटै बच्चा छन्। अनिखेर त अब के गर्नु, लिन जान हिँडेको म चाहिँ।
हजुर, त्यही त। तपाईँलाई पनि झन्डै बगाएको दृश्य हामीले देख्यौँ है।
मलाई अब यस्तो हेर्नु त, अब मैले बच्चा एउटा तल्लो स्कुलमा छ, एउटा माथिल्लोपट्टि स्कुलमा छ, अनि कसरी निकाल्ने हो बच्चा? सानो चाहिँ छ तल्लोपट्टि फेरि।
हजुर, भनेपछि के यो पनि खोलेर पहिले अरू टुकुचाहरू अरू गरू खोला जस्तै खोल्नु पर्यो यो पनि?
अनि त्यो हो त्यस्तै गरेर खोल्नुपर्छ भाइ, यो पनि नखोली चाहिँ हुँदैन।
हजुर हजुर हजुर।
यसलाई खोलेरै चाहिँ यसलाई जुन पहिलाको जस्तो थियो खोलो त्यस्तै गराउनुपर्छ।
भनेपछि बालेन शाहलाई छिटो छिटो यो खोला खोलिदिनु पर्यो भन्नुहुन्छ।
छिटो हजुर हजुर खोलिदिनु पर्यो भन्न चाहन्छु म बालेन शाहलाई चाहिँ।
हजुर,
यस्तो राम्रो काम गर्दै आउनुभएछ, अब पनि यो खोलो पनि निकालेर एकदम राम्रो गरिदिनुहोस् भनेर।
तपाईँहरूलाई।
हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो। नदिन राम्रो न साझा हाम्रो कतिन्जेल रुने हो। यता राम रामीकै छ।